निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको माननीय गणेश पराजुलीज्यू
सम्माननीय सभामुख महोदय, म प्रतिनिधि सभा नियमावलीको दफा 28 अन्तर्गत प्रस्तुत गरिएको विधेयकलाई दफा 29 अन्तर्गत मत विभाजनको लागि माग गर्दैछु।
बनाइराख्नुहोस्।
यो मत विभाजनको लागि माग गर्नुभन्दा अगाडि यसको औचित्यको विषयमा म केही कुरा राख्न चाहन्छु। म सम्माननीय सभामुख मार्फत केही कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। हुकुमी प्रमाणगी र आदेशबाट चल्ने शासन विरुद्ध यहाँले आन्दोलन गर्नुभएको हो र व्यवस्था परिवर्तन गरेर यहाँले बनाएको संविधान अनुसार आज यो सदन, यो गरिमामय सदन चलिरहेको छ। यो गरिमामय सदनले आज बनाउने नियमले, कानुनले नेपाली जनताको मात्र होइन, समग्र नेपाली देशको भविष्य निर्धारण गर्दछ। तर आज प्रतिपक्षले यति राष्ट्रघात, यति जनताप्रति घात हुने गरी उठेका विषयमा यति सशक्त रूपमा सत्तापक्षलाई आफ्ना संशोधनहरू राख्दै गर्दाखेरि त्यसमाथि कति पनि विवेक नराखिकन त्यसमा नस्वीकारिएको हुँदाखेरि र भोट चल्ने, नोट चल्ने तर भोट नचल्ने, गैर आवश्यक नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितताको विषय मात्र होइन, नागरिकताको अपव्याख्या गर्दै संविधानको धारा 14मा माननीय मन्त्रीज्यूले अपव्याख्या गरेर बोलेर यो संशोधनहरू नस्वीकारिँदै गर्दाखेरि र विधि सम्मत प्रक्रियाबाट हामीले प्रतिपक्षको टेबलबाट आवाज राख्दै गर्दाखेरि सत्ता पक्षको तर्फबाट दुई तिहाईको दम देखाउँदै होहल्ला गरेको देख्दै गर्दाखेरि साह्रै उदेक लागेको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, मैले प्राप्त गरेको समयअनुसार राख्दैछु।
मान्य सदस्य संक्षिप्त राख्नुहोला, छोटोमा राख्नुहोला। मान्य सदस्य छोटोमा राख्नुहोला।
प्रतिनिधि सभा माननीयज्यू, प्रतिनिधि सभा नियमावली 2079 को दफा 29 अन्तर्गत मत विभाजनको माग गर्दै गर्दाखेरि यो कानुन बनाउने सर्वोच्च निकायले हामीले तय गरेको, हामीले बनाएको यो नियमावलीको दफा ग अन्तर्गत स्वचालित तथा स्वचालित मत अभिलेख यन्त्र सञ्चालन गरेर डिजिटल भोटिङबाट मत विभाजन गर्नको लागि माग गर्दछु र यसको लागि सङ्ख्या 28जना सङ्ख्या हामीले पुरा गरेर प्रतिपक्षबाट हामीले यो माग गरेका छौँ। विधि र पद्धति अनुसार माग गरिएको यो प्रक्रियालाई पूर्णता दियोस् भनेर म माग राख्दछु। धन्यवाद।
माननीय सदस्यहरू, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रभाव सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 28 को उपनियम 1 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभा नियमावली 2079 को नियम 29 को उपनियम 1 बमोजिम 28 जना भन्दा बढी मान्य सदस्यहरूले उठेर सभामुखको घोषणा प्रति असहमति जनाई विभाजन माग गर्नुभएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभा नियमावली 2079 को नियम 29 को उपनियम 1 को खण्ड ख बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। विभाजन नम्बर 1, विभाजन गर्नु अघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनटसम्म विभाजन घन्टी बजाइनेछ। विभाजन घन्टी बजेपछि सभा भवन बाहिर हुनुभएका मान्य सदस्यले सभा कक्षभित्र प्रवेश गर्नुपर्नेछ। विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी र सभामुख आसन पछाडिको उपकक्ष खाली गराइनेछ। सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीतर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरू र सभा भवन र पस्ने पश्चिमतर्फको फलामे ढोका, उत्तरतर्फको ढोका र दक्षिणतर्फको मूल ढोका बन्द गरिनेछ। उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नौजेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष भित्र प्रवेश गर्न र बाहिर जान दिने छैन। सभामुख आसनको दायाँ र बायाँतर्फ रहेका उपकक्ष लबी एवं सभामुखको आसनको पछाडि रहेको उपकक्षमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसार नावली राखिएको छन्। प्रस्तावको नम्बर 7 क प्रस्तावको पक्षमा रहने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएका वर्णानुक्रम अनुसारको आफ्नो आफ्नो नामावलीको दस्तखत मत महलमा दस्तखत गर्नुपर्नेछ। ख, प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएका वर्णानुक्रम अनुसारको आफ्नो आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ग, प्रस्तावको पक्षमा वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएका वर्णानुक्रम अनुसार आफ्नो आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। मान्य सदस्यहरू, मत विभाजन व्यवस्थापन कार्यमा सचिवालयका कर्मचारीले सहयोग गर्नुहुनेछ। कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब म 5 मिनट विभाजन घन्टी बजाउन आदेश दिन्छु।